जेनजी आन्दोलनका क्रममा आगो लगाएर ध्वस्त पारिएको आफ्नो निजी निवासमा पहिलो पटक बुधबार एमाले अध्यक्ष केपी शर्मा ओली पुगे। भक्तपुरको बालकोटमा रहेको यो भवनसँग ओली दम्पतिको गहिरो भावनात्मक सम्बन्ध थियो। यति मात्र होइन, यो भवन नेपालको राजनीतिक महत्त्वपूर्ण घटनाक्रमसँग पनि जोडिएको थियो। जलेको भवन हेर्दै ओलीका अनुहारमा यिनै भावना झल्किरहेका देखिन्थे। आगोले ध्वस्त बनेको निवासमा ओलीले अधिकांश समय पुस्तकालय बनाएको कोठालाई निहाले। केही बेर शिर ठाडो नै नबनाई निन्याउरो अनुहारसहित एकोहोरो हेरे र यस घरसँग जोडिएका आफ्ना सबै स्मृति स्मरण गरे। ओलीसँगै उनकी पत्नी राधिका शाक्यसहित युवा सङ्घका नेताहरू समेत बालकोट पुगेका थिए। केही बेर बालकोट भवनको ध्वस्त परिवेशले सन्नाटा छायो अनि ओलीले आफ्ना यादसँग सरकारसँग गुनासो गरे। जलेर ध्वस्त भएको संरचना हेर्दै ओलीले आगो लगाउनेहरूलाई कारवाही गर्नुको साटो अहिलेको सरकारले संरक्षण गरिरहेको गुनासो गरे।
व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ।
कतिको क्षति भयो, अब पुनर्निर्माण के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले सङ्कलन गरेर राखेका पुराना दस्तावेजहरूमा क्षति पुगेको बताए भने राज्यका नाममा आफ्नो सबै सम्पत्ति दान गरिसकेकाले अब फेरि पुनर्निर्माण गरे फेरि यो हाम्रो सम्पत्ति हो भन्दै अर्कोले जलाउला भन्दै थप केही बोलेनन्। राज्यको नाममा आफूले सबै सम्पत्ति दान गरिसकेको भन्दै ओलीले सरकारले नै के गर्ने भन्ने विषयमा सोच्नुपर्ने बताए।
त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो, त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो। यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
सरकारले गएको भदौ 24 गतेको आगजनी र तोडफोडमा संलग्नहरूमाथि अझै कारवाही अघि बढाएको छैन, तर पनि आगजनीमा संलग्नहरू ढिलोचाँडो कानुनको दायरामा आउने उनको विश्वास छ। ओलीले आन्दोलनका नाममा एक दुईजनाको घरहरू लुट्ने र जलाउने काम भएको भन्दै घरमा आफूले राखेको ढुङ्गाका मूर्तिहरू समेत चोरी भएको बताए। उनले जेनजी आन्दोलन कुनै विशुद्ध आन्दोलन नभएर आपराधिक समूहहरूले मचाएको अराजकता भएको टिप्पणी समेत गरे।
सबै चिजहरू उठाइएको छ पहिले र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ।
जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका ओली आन्दोलनको 2 हप्तापछिदेखि पुनः सक्रिय रूपमा राजनीतिक गतिविधिमा लागिरहेका छन्। त्यसयता उनले नेताका पासपोर्ट रोक्का गर्ने विषयदेखि सरकारले गर्ने भनेको चुनावका विषयमा आलोचनात्मक टिप्पणी गर्दै आएका छन्। भदौ 23 गतेको जेनजी आन्दोलन हिंसक बन्यो। 24 गते पुग्दा देशभरका सरकारी कार्यालय सँगसँगै नेताहरूको घरमा समेत आगजनी भयो। तत्कालीन रूपमा प्रधानमन्त्रीकै रूपमा रहनुभएका केपी शर्मा ओली एमाले अध्यक्ष पनि हुनुहुन्छ, उहाँको घरमा समेत आगजनी र तोडफोड भयो। उहाँको घरमा आगजनी र तोडफोड भइसके पछाडि आज केपी शर्मा ओली एक महिनाभन्दा बढी समय पछाडि बालकोटको अवस्था हेर्न र आफ्नो घरको अवस्था हेर्नका लागि अवलोकनका लागि आउनुभएको थियो। उहाँले अवलोकनको क्रममा आउने बेलामा सरकारले आगजनी र तोडफोडमा संलग्न भएकाहरूलाई कारवाही नगरेको, उनीहरूलाई छोडेको भन्ने र आपत्ति जनाउनु भएको छ। यसले उहाँले सरकारले जुन किसिमको कारवाही गर्नुपर्थ्यो त्यो किसिमको कारवाही नगरेको कारणले गर्दा अब देशमा थप अराजक चाहिँ मौलिन सक्ने खालको पनि इङ्गित गर्नुभएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, बालकोट।